नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसदमा हामीले व्यवस्थापिका संसदका एकजना सदस्यसँग मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै छलफल गर्ने गर्छौं। आज बैशाख १२, ७२ बैशाख १२ आम नेपालीका लागि महा दुर्भाग्यको दिन र कालो दिन पनि। यसअर्थले आज हामीले व्यवस्थापिका संसदका कुनै एक सदस्यसँग छलफल नगरी बैशाख १२, ७२ बैशाख १२देखि ७३ बैशाख १२ सम्मको यो एक वर्षे अत्यन्तै सन्तासको वर्ष, अत्यन्तै पीडाको वर्षलाई सम्झनेछौँ। विशेष गरी महाविनाशकारी भूकम्प आइसकेपछि मुलुक एक किसिमको प्राकृतिक त्रासमा हेलियो। फेरि पनि यही बीचमा अब नयाँ ढङ्गबाट मुलुकको विकास र नयाँ ढङ्गबाट नागरिकको जीवनका बारे बहस पनि भए। केही महिना, केही दिन, केही महिना भूकम्पबाट पीडा खेपेका नागरिकको उद्धारका लागि, साथका लागि अनेकौं कुराहरू पनि गरिए। तर महिना बिते सँगसँगै, दिन बिते सँगसँगै पीडा खेप्नेहरू एक्लिँदै गए र पीडाका नाममा, पीडितका नाममा अनेकौं किसिमका भाषणबाजी चल्दै रहे। सरकार पनि तिनै भाषणको व्यापार गर्नमा व्यस्त रह्यो। न त भूकम्प पीडितका घरहरू ठडिए, न त ढल्न आँट्दै गरेका बस्तीहरू फेरि ठडिन सके। भूकम्पले जस्तो त्रासको घण्टा बजाएर गएको थियो, त्यसको आवाज आज पनि तपाईँ हामी सुन्न विवश छौँ। एक वर्ष बितिसकेको छ। कागजी ठूला ठूला केही कामहरू भए होलान्, पुनर्निर्माण प्राधिकरणले नेतृत्व पनि पाए होला, तर फेरि पनि प्राकृतिक विपद भूकम्पबाट जोगिने उपायका बारे र जोगिनका लागि गरिने कर्मका बारे खासै काम भएका छैनन्। आज पनि दसतिरबाट टेको लगाएका घरहरू तपाईँ हामी देखेका छौँ र तिनै घरमा बस्न बाध्य छौँ। घर भत्किएर खुला आकाशमा बसेको एक वर्ष बिताएका नागरिक अझै पनि त्यही खुला आकाशमा बस्न विवश छन्। यसअर्थले भूकम्पले हामीलाई निकै ठुलो पाठ सिकायो। अब हामी भिन्न नेपाली भयौँ। यी कुराहरू ७२ वैशाख पछिका करिबन 3 महिनासम्म निकै घनीभूत भए। तपाईँ हामीले यस्ता चिन्तनहरू निकै गऱ्यौँ, तर बिस्तारै फेरि पनि हाम्रो उही पुरानो सोच र शैली हाम्रो मन र मस्तिष्कमा आउन थालेको छ। आज हामी कार्यक्रममा एकजना इन्जिनियरसँग कुरा गर्छौँ र तपाईँसँग पनि कुरा गर्छौँ। तपाईँले 40065 26मा फोन गर्न सक्नुहुन्छ। विशेष गरी हामी भूकम्पको पीडा प्रत्यक्ष खेपेका हाम्रा श्रोता मित्रहरूको प्रश्न अथवा उहाँहरूको आफ्नो अनुभव, आफ्ना दुःखहरू सुन्ने प्रयास गर्नेछौँ। हाम्रा नियमित श्रोतासँग आग्रह गर्छौँ, सकेसम्म त्यस्ता श्रोता मित्रलाई ठाउँ दिनुहोला। ७२ वैशाख झन्डै 13-14 पछि हामी भूकम्पले तहस नहस पारेका कैयन बस्तीहरूमा पुगिरहँदा कतिपय ठाउँमा ससाना नानीहरूले कचौरा थालले माटो पन्छाउँदै यहाँ मेरा बाह्र आमाको शरीर छ भन्दै गरेका दृश्यहरू पनि सम्प्रेषण गर्यौँ। त्यस्ता दुःखद घटनाहरू पनि सम्प्रेषण गर्यौँ। कतिपय बस्तीहरूमा मान्छेका लासै लास छन्, उद्धार गर्न कोही आएको छैन, दुर्गन्ध बढ्दैछ भनेर रोएका बिलौना गरेका समाचार पनि सम्प्रेषण गर्यौँ। त्यो कहाली लाग्दो समय हामीले पहार गरेर यहाँसम्म यो सकसको एक वर्ष बिताएर यहाँसम्म आइपुगेका छौँ। फेरि पनि पीडा खेप्नेले त्यो सकस अझै पार गरेको छैन। पीडा देख्नेका लागि अब ती सकसहरू कतै रमाइलो हुन सक्छ, कतै जीवनको अनुभव र कथा बन्न सक्छन्, यो भिन्न कुरा। सरकारले 2100 भन्दा बढी इन्जिनियरहरूलाई भत्किएका बस्तीमा पठाएको कुरा गरिराखेको छ, तर ती बस्तीहरू कस्ता हुने हुन्, सरकारले दिएको 2 लाखले कस्ता घर बन्ने हुन्, त्यो पनि किस्ताबन्दीको पैसाले कस्ता घर ठडिने हुन् र कसरी सुरक्षित घर बन्ने हुन्, यो भने चर्चाको विषयभन्दा बाहिरको विषय छ। सरकारले पैसा दिन्छु भन्नु नै, सरकारले पुनर्निर्माण प्राधिकरण गठन गर्नु नै हामी नेपालीका लागि अहोभाग्य जस्तो विषय पनि बनेको छ। हामीले कार्यक्रममा इन्जिनियर दिनेश चौधरीलाई आमन्त्रण गरेका छौँ। दिनेश चौधरीले 20 वर्ष अगाडि विभिन्न पत्र पत्रिका र सञ्चार माध्यममा महाविनाशकारी भूकम्प आउँदैछ, आयो भने काठमाडौँका कुनै पनि घर सधैँ रहने छैनन्, यस्तो सूचना, यस्तो खबर सम्प्रेषण गरिरहँदा कैयनले उहाँलाई सन्की भने, कैयनले उहाँलाई मानसिक रोगी पनि भने, तर फेरि पनि आफ्नो भन्नुलाई उहाँले छोड्नु भएन। विगत 20 वर्षदेखि काठमाडौँका कुनै पनि घर रहने छैनन्, यहाँ इन्जिनियरहरूले बेइमानी गरे, ठेकदारहरूले बेइमानी गरे, व्यापारीहरूले बेइमानी गरे र घर बनाउने साउले आफ्नो जीवनप्रति बेइमानी गर्यो, अब ध्वस्त हुँदैछ राजधानी। यो भनिरहँदा भूकम्प आउनुभन्दा अगाडि दिनेश चौधरीका यी कुराले तपाईँ हामीलाई पनि दिनेश चौधरी मानसिक रूपमा ठिक छैनन् भन्ने चिन्तन पलाउन सक्थ्यो। तर सत्य कुरा यही हो कि सत्यले सरापेको देशमा सत्य जसले बोल्छ त्यो मानसिक रोगी हुन्छ। हाम्रा अगाडि नन्दप्रसाद अधिकारी र गङ्गामाया अधिकारी छन्, जसले अधिकारको सत्यताको खोजी गरेका छन्। उनीलाई प्रधानमन्त्री भट्टराईले पागल घोषणा गरिदिएर मानसिक अस्पतालमा पुर्याएको तितो यथार्थ पनि छँदैछ, यो पनि जोडिन्छ। अर्थात् देशको सरकार हाँक्ने कार्यकारी व्यक्ति र समाज कस्तो छ भन्ने दृष्टान्त हामी यो दिँदैछौँ। हामी दिनेश चौधरीसँग कुरा गर्छौँ र दिनेश चौधरीसँग कुरा गरे सँगसँगै तपाईँसँग पनि कुरा गर्छौँ। तपाईँको प्रश्न छ भने पनि राख्न सक्नुहुन्छ, प्रश्नभन्दा पनि तपाईँका आफ्ना कुराहरू, विशेष गरी भूकम्पको पीडा खेप्दै गर्नुभएका भूकम्प पीडित तपाईँ श्रोता मित्र, तपाईँले आफ्ना कुरा यो वर्ष दिनमा कस्तो सकस बेहोर्नुभयो, यो वर्ष दिनमा कतिपटक सरकारका अधिकारीहरू तपाईँलाई भेटे, तपाईँका नाममा यो सरकारले यो समाजले कति व्यापार गर्न खोज्यो र कौशीमा घाम ताप्दै तपाईँका प्रति कस्तो संवेदना प्रकट गर्यो समाजले, तपाईँको अनुभव कस्तो छ, हामी तपाईँका अनुभव पनि सुन्नेछौँ। हाम्रो टेलिफोन सम्पर्कमा इन्जिनियर दिनेश चौधरी आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। चौधरीज्यू।
नमस्ते।
हजुर, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
मेरो तर्फबाट आज सबै सुन्ने श्रोतागणहरू हुनुहुन्छ, जति पनि भूकम्पबाट पीडित भएका हाम्रा नेपाली साथीहरू, नेपाली महानुभावहरू, उहाँहरूलाई मेरो करुणामय अभिवादन छ।
हजुर चौधरीज्यू, अब तपाईँले आजभन्दा झन्डै 15-20 वर्ष अगाडि राजधानी लगायत मुलुकमा भूकम्पको त्रास र भूकम्प पछिको भयावह अवस्थाका बारेमा चर्चा गर्दै अहिले ठडिएका घरहरू कुनै पनि भूकम्प प्रतिरोधी छैनन्, निकै ठुलो बेइमानी भएको छ घर निर्माणमा, भवन निर्माणमा भन्ने तर्क अगाडि सार्नुभयो। नभन्दै 72 वैशाखको भूकम्पले ठुलो क्षति पनि पुर्याएको छ। अहिले यो एक वर्षको अवधिमा भूकम्प प्रतिरोधी घर निर्माण गर्ने सन्दर्भमा सरकार, समाज, व्यक्तिहरूमा सचेतना कस्तो पाउनुहुन्छ?
ओ मलाई एकदम यो यसैको अहिले वर्तमान तपाईँ हेर्न सक्नुहुन्छ, म गाउँमा निर्माणहरू भइरहेका छन्, एकदम गभर्मेन्टको पैसाहरू कुन किसिमले त्यहाँ अब हेर्नुहोस् गएर गिट्टीहरूको, बालुवाहरूको कङ्क्रिटिङको अवस्था के छ, दिनभरिको मसाला एकैचोटि बनाउँछन्। जब आधा घन्टाभित्रमा त्यसलाई मतलब युज गर्नुपर्ने थियो, तर त्यहाँ कुनै पनि इन्जिनियरिङ छैन। मैले त्यसैको विरोधमा अहिले एउटा स्टिकर क्रान्ति गरेको छु, जिउँदो इन्जिनियरिङ। यो वर्षलाई म जिउँदो इन्जिनियरिङको रूपमा बनाउन चाहिरहेको छु। यस कारणले बालुवा के हो, गिट्टी के हो, डन्डी, अब चाहिँ त्यो हरियो र यो हरियो र रातो स्टिकर टाँसेर केही हुनेवाला छैन। अब त बालुवाको स्टिकर टाँस्नु पर्यो, पानीको स्टिकर, डन्डीको स्टिकर टाँस्नु पर्यो। गिट्टी भनेको के हो, कसरी युटिलाइज गर्ने के भने त्यसका स्टिकरहरू मैले देखेन। र मैले अस्ति नै मैले nepalकानुन.कमबाट पनि मैले स्टिकर क्रान्ति अभियान गरेको छु। र म चाहन्छु कि हरेक निर्माण स्थलमा अब यो टाँसो, किनभने जबसम्म हाम्रा यी स्थलको बारेमा आम नेपालीले जान्दैनन्, फेरि हामी भूकम्पको लागि भूकम्पसँग लड्ने घर बनाउनु पर्ने ठाउँ थियो, तर दुर्भाग्यवश राज्यको कुनै पनि नीति छैन।
यहीँनिर जस्तो नि चौधरीज्यू,
राज्यले एउटा अस्ति पनि म त्यो भ्रिकुटी मण्डपमा गएको थिएँ, त्यो पार्टिसन वालहरूको बारेमा, ल यिनीहरू त भूकम्प प्रुफ घरको निर्माण छ, किसिमको वाहियात किसिमको मेलाहरू प्रदर्शन गरेर जुन ठगी भइरहेका छन्, राज्यसँग कुनै पनि वेपन्स नै छैन कि मैले यो आखिर किन भयो, जुन काम गर्ने शैली पो ठिक गर्नु पर्यो, तर काम गर्ने शैली नै
चौधरीज्यू, यहाँले जस्तो पानीको कुरा गर्नुभयो, गिटी बालुवाको कुरा गर्नुभयो, घर बनाउँदा अथवा भवन बनाउँदा पानी त पानी भए भइगयो नि होइन र?
होइन।
अथवा बालुवा बालुवा भए भइगयो, गिटी गिटी भए भइगयो, त्यो पानीको गुणस्तर, त्यो बालुवाको गुणस्तर, त्यो गिटीको गुणस्तर चाहिने हो र भने?
पानी एकदम गुणस्तर भनेको कुनै हरेक चिजको मान्छेको आफ्नो आफ्नो क्वालिटी हुन्छ कि एउटाले कतिसम्म लोड दिन सक्छ, एउटाले एउटा बालुवा त्यही बालुवा छ राम्रो पनि छ, त्यही बेला अलिक तागत कम पनि, हरेक व्यक्तिको आफ्नो आफ्नो तागत हुन्छ कि त्यो कस्तो किसिमको तागतवाला बालुवा युज गरेर कसरी युज गर्ने, बालुवा मात्र सफा त भयो तर यसका प्रयोग कसरी गर्ने। मेन अहिलेको टेक्नोलोजी तपाईँ साइन्स रिपोर्टको रिपोर्ट हेर्नुहोस्, टर्कीको केसको 93% लगभग प्राय बिल्डिङहरू कोल्याप्स भएर, किनभने खियालको मूल कारण थियो। र खियालाई बचाउनले कसरी गुणस्तर चिज बालुवा गिटी कसरी मिलाउने, कसरी राख्ने, कसरी के गर्ने, यस्ता कुरोको जुन ध्यानाकर्षण गराउनु पर्ने राज्यले कुनै पनि ठाउँमा म दुरुपयोग भएर अस्ति पनि म राष्ट्रिय योजना आयोगमा गएको थिएँ, त्यो बुक्स लिएर तपाईँहरूको इन्जिनियरहरूको काम अब तपाईँको खोइ त तपाईँ कुनै पनि मैले क्वालिटी देखेन। साइडमा जाउँ, कुनै साइडमा, नेपालको कुनै साइडमा, र उसको जुन कङ्क्रिटिङको हालत छ त्यसले फेरि हाम्रो खियालाई फेरि जन्माउनेछ र महाभूकम्पसँग लड्ने खालका घरहरू कुनै पनि बनिरहेका छैनन्। यो सस्तो लोकप्रियता जुन कमाउन खोजिरहेछन् त्यो हाम्रो दुर्भाग्य हो।
अब डन्डी जस्तो सामान्यतया भवन बनाउँदा हामीलाई फलामको डन्डी भए पुग्छ, इन्जिनियरले भनेअनुसारको त्यसको मोटाइका आधारहरू हुन सक्लान्, तर डन्डी चाहियो।
हजुर,
अहिले प्रयोग गरिएका डन्डीहरू कस्ता छन्?
हाम्रो खिया अहिले हेर्नुहोस्, तपाईँ बजारमा हेर्नुहोस् त, तपाईँको त स्टलमेन्ट बनाएको छैन अहिलेसम्म। कसरी राख्ने डन्डीलाई, कसरी राम्ररी, कसरी खिया यी मतलब रहित बनाउने, कसरी उसलाई प्रोटेक्सन गर्ने, त्यो किसिमको हामीसँग पसल पनि राज्यले गर्न सकेको छैन भने कसरी हामीले पाउँछौँ?
जस्तो नि चौधरीज्यू, जस्तो डन्डी खिया नलागेको हुनुपर्ने हो, जस्तो बजारमा हामीले पसलहरूमा कालो डन्डी, खैरो डन्डी देख्छौँ नि, त्यो डन्डी चाहिँ खिया लागेको हो?
हजुर हजुर, एकदम खिया लागेको डन्डी हो। त्यसलाई त जुन उसको नेचुरल जुन थियो नि, तपाईँले नेचुरल डन्डी जुन सफा हुन्छ त्यो किसिमको डन्डीको, किनभने व्यवस्थापन त गर्नु पर्यो नि। माटोसँग राखेर तपाईँले खिया नलाग्ने, तपाईँले ठाउँमा राखे पो, ढङ्गले राखे पो खिया लाग्दैन। तर खिया लाग्ने ठाउँमा तपाईँ राख्नुहुन्छ भने खिया लाग्छ लाग्छ
हजुर, अब भनेको चाहिँ घर निर्माण गर्ने सन्दर्भमा माटोसँग डन्डीको सम्पर्क हुनु भएन, बालुवा, गिटी, सिमेन्टको प्रयोग र त्यसको गुणका बारे पनि इन्जिनियर होस्, ठेकदार होस् अथवा घर धनी होस् अथवा काम गर्ने व्यक्तिहरू हुन्, त्यो उनीहरूमा ज्ञान हुनु पर्यो।
एकदम।
त्यो अनुसारको जस्तो व्यवहार अथवा त्यो अनुसार ढङ्गबाट घरहरू भूकम्पपछि बने कि बनेनन् होला? तपाईँ त यसमै लागिरहनु भएको छ, अध्ययन गरिरहनु भएको छ।
म यसै मात्रै हेरेर म हरेक साइडमा जान्छु, घुमिरहेका छु, फेरि उही प्रविधि छन्। जुन जुन हाम्रो भूकम्पसँग लड्ने घर किन छैनन्? त्यस कारण त्यसको मिस्टेकलाई करेक्सन पो राज्यले गर्नु पर्ने थियो। राज्यले के गर्न थाल्यो, नयाँ नयाँ किसिमको स्ट्रक्चर, ब्लक ब्लक गर टाइ, त्यो दुनियाँ किसिमको नयाँ पो त्यस्तो भइरहेको घरको अवस्था, घर जुन निर्माण डन्डी सिमेन्टको घर जुन निर्माण भइरहेका छन् र लखौँ भइसकेका छन्, त्यसमा के कमजोरी थियो त्यो राज्यले कुनै पनि रिपोर्ट अहिलेसम्म बुझाएको छैन। राज्यले त्यसको रिपोर्ट पो बुझाउनु पर्ने थियो। हेर्नुहोस् त विदेशमा त्यसको, अनि राज्यले के गरिदियो भने ल अर्कै किसिमको बनाउ गरौँ, तल बनाऊ, बरु 2 लाखको घर बनाऊ, यस्ता किसिमको राज्यको नीति। राज्यसँग इन्भेन्सन गर्ने, उसँग रिसर्च गर्ने मान्छे टेक्नोलोजी नै छैन। त्यस कारणले पहिले त यो जान्नु पर्यो यो भएको घरमा के कमजोरी थियो त, किन यिनीहरू भूकम्प प्रुफ हुन सकेन, त्यसको बारेमा कुनै पनि राज्यको चाखो छैन।
चौधरीज्यू, जस्तो नि अब कतिपय विज्ञहरूले अब अग्ला घर बनाउनु हुँदैन भन्छन् होइन, इन्जिनियरहरूले नै पनि, कतिपय तपाईँ हामी सर्वसाधारण नागरिकमा पनि अग्ला घर बनाउनु भूकम्पका लागि ठुलो खतराको विषय हो भन्छौँ। अग्ला घर बनाउनु नै भूकम्पको त्रास झेल्नु हो अथवा भूकम्पका दुर्घटना निम्त्याउनु हो कि?
होइन, यहाँ सुन्नुहोस् न, यहाँ सुन्नु। अब जमाना आयो, हेलिकप्टरको जमाना आयो, प्लेनको जमाना आयो, कम्प्युटरको जमाना आयो। अब हामीले युज नगर्ने त्यो टेक्नोलोजीको त विदेशमा गएर हेर्नु, जापान छ दुनियाँ मान्छे फ्याटला घरहरू बनाइरहेका छन्, त्यहाँ पनि भूकम्प नआएको होइनन्। त्यस कारणले हामी टेक्नोलोजीलाई सुधार नगर्ने, तपाईँ बाहेकलाई दोष दिने। त्यस कारणले त्यो प्रवृत्तिलाई जुन मेन्टालिटी छ नि, एउटा कारणलाई जुन उसको रुट कारण छ त्यसमा हामी ध्यान दिनैपर्छ। होइन भने यो दुर्भाग्य हो जुन किसिमको हामी फेरि अर्बौँ अर्बौँ रुपियाँ आइरहेका छन् विदेशबाट, तर उहाँसँग टेक्नोलोजी छैन। What is the cause, किन भयो? जरोमा पो पानी हाल्ने, पातमा पानी हालेर हुन्छ। त्यस कारणले म अहिले
तपाईँ भन्दै हुनुहुन्छ कि अग्ला घर बनाउनु हुँदैन भन्ने होइन, जतिसुकै अग्ला घर बनाए पनि हुन्छ, तर त्यो भूकम्प प्रतिरोधी प्रविधिबाट बनाइनु पर्यो।
एकदम मैले भन्ने कुरा त्यही हो, किनभने त्यसको प्रविधिकोलाई दोष, बालुवाको दोष नदेऊ न। बालुवालाई भूकम्प कसले बनाइदियो? बालुवासँग राम्रो तपाईँ एउटा मान्छेलाई ग्यास्ट्रिक हुन्छ किन? एक नम्बर तपाईँ 0 1 2 3 4 लगातार काम गर्नुहोस् त केही हुँदैन। तर तपाईँले कहिले 1 गर्नुहुन्छ, कहिले 9 गर्नुहुन्छ, कहिले हेर्नु हो। हाम्रो जुन अहिले जो राजनीतिक छ नि, अहिले राजनीतिको अखाडा छ नि, चाहे बाबुराम भट्टराईको होस् चाहे केपी ओलीको होस्, उनीहरू फर्केर मार्न खोजिरहेको, उनीहरूलाई केही थाहै छैन। 0बाट 1 बिस्तारै बिस्तारै पो विकास हुन्छ, विनाश पो एक दिनमा हुन सक्छ। तर उहाँहरूसँग कुनै पनि हर्बर अब पदको एकदम नेपालमा सबभन्दा दुर्भाग्य के भने राजनीतिक पदहरू हचुवा किसिमका मान्छेले पाए।
हजुर हजुर, हामीसँग कोही श्रोता छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो।
हजुर भन्नुहोस् त।
हजुर इन्जिनियर साहब नमस्कार।
नमस्ते।
मेरो गाउँ नगरकोट नगरपालिका वडा नम्बर 5 मा पर्छ। कच्ची घर त सबै पाताल भइसकेका छन्। मेरो सानो पक्की घर थियो, ढलान मुनि चर्केको छ, त्यहाँ बसिरहेको छु। अरू गाउँमा 2-3 तले पक्की घर हुनेको पुरै छ्या छ्या भएको छ, त्यहाँ मान्छे बसिरहेका छन्। यस्तो घरमा बस्न मिल्ला कि नमिल्ला? र तपाईँको
हजुर जवाब दिनु होला।
होइन, उहाँले भन्न सायद खोज्नु भएको छ कि भने यो चर्कीको घरमा बस्न मिल्छ कि मिल्दैन। अब मैले भने नि, अब चर्कीको घरमा जुनसुकै बेला पनि डर त भइहाल्छ। अब कस्तो किसिमको चर्केको छ, धेरै नै चर्केका छन् भने त हामीले बाहिर बस्नै पर्यो। तर त्यो चर्केको सामान्य चर्को छ, त्यसलाई मेन्टेनेन्स पनि गर्न सकिन्छ, नगर्न सक्ने होइन। तर कसको कस्तो खालका छन् म त्यसमा डिपेन्ड गर्छ तपाईँ यो कुरा।
हजुर, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हेलो, नमस्कार, म विराटनगर 5बाट राजन भट्टराई।
हजुर भन्नुहोस् त। भन्नुहोस्।
विनाशकारी भूकम्प आएको एक वर्ष बितिसक्यो। तपाईँले अहिले भन्नुभयो राज्यको नीति नै छैन भन्ने यहाँको मनसाय हो। त्यो नीति बनाउने को हो? त्यति भनेर पनि समाधान खोज्नुपर्ने यहाँको दायित्व होइन र खोज्नुपर्ने दोषलाई अरूलाई थुपार्ने प्रवृत्ति।
चौधरीज्यू, जस्तो नि अहिले राजधानीकै कुरा गरौँ, राजधानीमा भूकम्प प्रतिरोधी भवन यतिको सङ्ख्यामा छन्, यी भवन चाहिँ भूकम्प प्रतिरोधी हुन् भनेर भन्न सकिन्छ?
होइन, जस्तो मैले नि अब मैले भनौँ न, केही केसीमा कुकुरीमा यदि हामी इन्जिनियरिङ टेक्नोलोजीहरू अपनायौँ, त्यसमा पक्का कहाँ हदसम्म छ त्यो मैले भने नि, म आफू एक्लै 20 वर्षसम्म लगातार कति पत्र पत्रिकामा दिएर कति ट्राई गरेको कि इन्जिनियरिङ फेसन यो हो बाबा, गीत यो ससाना कुरामा ध्यान देऊ, होइन भने तिरो जान्छस् भने मेरो साइडमा त मलाई कति गाह्रो भयो, पिट्न आए, दुनियाँ आए, वातावरण छैन यहाँ। यहाँ मान्छेको टेन्डेन्सी छ, हेर्नुहोस् साथी, यस कारणले मान्छेको वातावरण छ भने कसरी फर्कोर मार्ने, कसरी अमेरिका बनाइदिने, कसरी जापान बनाइदिए, त्यो कुरा छ। त्यही कारण नेपाली हामी, म पनि नेपाली छु, हामीले नेपालीले नेपालीको नुन खाएर यदि कुरा गर्यो भने यो देश बन्न सक्छ। तर विदेशीको मात्रै यसो मुख मात्रै ताली बजाएर जुन किसिमको नुन खाने प्रवृत्ति छ त्यसलाई चेन्ज गर्नुपर्छ, सहयोग लिनुपर्छ। तर हाम्रो टेक्नोलोजीलाई आफ्नो नेपालीपन भावना जबसम्म हुँदैनन् यो देशको कुनै पनि प्रधानमन्त्री आएर
चौधरीज्यू, जस्तो नि अब तपाईँले बुझ्ने गरी अघि बालुवा, गिटी, डन्डी, सिमेन्टको कुरा गर्नुभयो, त्यो प्रयोग गर्ने कसरी हो भनिदिनुहोस् त। पानीको पनि कुरा गर्दै हुनुहुन्थ्यो तपाईँले, अहिले पानी जसले घर बनाउँदा प्रयोग गरिराखेका छन् त्यो पानी अत्यन्तै अशुद्ध छ, अशुद्ध पानीले घर बनाउनु हुँदैन, पानी पनि प्रमाणिक पानी, राम्रो शुद्ध पानी चाहिन्छ भन्नुहुन्छ तपाईँ। तर अब घर बनाउँदा त हामीले सामान्यतया इनार खन्ने हो, कतै कुवामा जम्मा भएको छ पानी त्यही ल्याउने हो, यी सबै कुरा अलिकति बुझिने गरी भन्नुहोस् त।
जस्तो जस्तो पानी भयो भने एउटा पानीमा त विभिन्न किसिमका मिनरलहरू हुन्छन्, विभिन्न किसिमका तत्त्वहरू हुन्छन्, आइरन हुन्छन्, क्लोराइडहरू हुन्छन्, विभिन्न किसिमका जुन तत्त्वहरू हुन्छन् ती तत्त्वहरूले कसरी हार्मफुल गर्छ, कुन एक्सन रिएक्सन गर्छ। पानी एउटा रिएक्सन गराउने एउटा एजेन्ट हो कि सिमेन्ट बालुवा, सिमेन्टमा यति पानी थोरै हाल्नुपर्छ यसरी रिएक्सन, त्योभन्दा बढी पानी हाल्यो भने के हुन्छ, सबै पानी उडेर जान्छ र त्यो के हुन्छ भने भोइड्स बनाउँछ, खालीपन हुन्छ। अनि खालीपन भएपछि फेरि के हुन्छ, हावा र पानीको जब सङ्गम हुन्छ त्यसपछि हाम्रो छिद्रकोबाट त्यो डन्डीमा पस्न जान्छ र डन्डीमा पसेपछि के हुन्छ भने खिया फेरि लाग्छ। डन्डीमा पानी र हावाको मिश्रण टच भएपछि त्यो खिया लाग्छ। जब खिया लागेपछि के हुन्छ भने रस्टिङ हुन्छ, रस्टिङ भएपछि उसले बन्डलाई छोडिदिन्छ। बन्ड छोडिसकेपछि के हुन्छ, जति पनि मोटो डन्डी हाल्नुहोस् कोल्याप्स। त्यो कारणले पानीको रोल, पानीमा अब तपाईँको सपोज नुनिलो पानी छ भने त्यसले के गर्छ भने क्र्याकले फर्म गरिदिन्छ। त्यो कारणले नुनिलापन पानीहरू, त्यो कारणले हाम्रो जिउमा पनि एउटा सफा पानी भएन भने के गर्छ, हाम्रो बडीको जति पनि खानपिन गरेको जति पनि ती तत्त्वहरूलाई राम्रोसँग मिश्रण हुन दिँदैन या अनब्यालेन्स मिश्रण गरिदिन्छन्। त्यसरी नै हाम्रो कङ्क्रिटिङमा पनि के छ भने पानी तपाईँको त बढी हाल्नै हुँदैन, मिनिमम पानीमा काम गराउनु, किन बढी हाल्दा साथ तपाईँको पानी त्यहाँ रहँदैन, रिएक्सनमा भाग लिँदैन उसले, अनि उसले उडेर जान्छ। त्यो कारणले पानीको मात्रा कति हाल्ने, कस्तो पानी हाल्ने, नुनिलो पनि पानी छ, त्यो कारण तपाईँको जति पनि उसको केमिकल रियाक्सन्सहरू छन् सबै बर्बाद गरिदिन्छ। त्यो कारणले यी मात्राहरूलाई र अब कम्प्याक्सन कसरी गर्ने, कसरी गिट्टी हाल्ने, कसरी क्युरिङ गर्ने, यी जम्मै तत्त्वहरू हामी मिल्यो भने कङ्क्रिटिङले राम्रोसँग बन्ड गर्न सक्छौँ, डन्डीले राम्रोसँग बन्ड राम्रोसँग, किनभने डन्डीले टेन्सनको काम लिन्छ, कङ्क्रिटले हुन त कङ्क्रिटले पनि लिन्छ, तर मेन डन्डी जस्तोसुकै टेन्सन आयो भने उसले बेहोरा गर्न सक्छ, कङ्क्रिटले जस्तोसुकै कम्प्रेसन आयो भने उसले लिन सक्छन्। र डन्डी हामीसँग नेगेटिभ र पोजिटिभ यदि दुइटै मिल्यो भने हामी जस्तोसुकै पनि, म त भन्छु यहाँको 3 तल्ले घरहरू त 8 रेक्टर कि 9 रेक्टर आए पनि हामी बनाउन सक्छौँ, जुन कि गाह्रो हो। टल बिल्डिङमा अलिकता ध्यान दिनुपर्छ पक्कै हो, तर साना साना जुन हाम्रो प्राय म भन्छु लगभग 90% बिल्डिङ्सहरू छ, 3 तल्लाहरू छन्, जुन किसिमका जुन छन् त्यसमा हामीले राम्रोसँग प्रावधान गर्ने, थोरैमा हामी एक च्यालेन्जको साथ भूकम्पसँग बनाउँछौँ। तर हाम्रो प्रविधिहरू नभएका होइन, तर युज भएन, युज गर्ने मान्छे भएन, इन्जिनियर छुट्टी दिए या जागेको भए त पक्कै तर युज
हजुर हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट
हजुर नमस्कार, म खोटाङ पौवासेराबाट रुद्र विष्ट बोलेको।
भन्नुहोस्?
अतिथिज्यू नमस्कार।
नमस्ते।
अब यहाँलाई क्वेसनै त खास गरिएन, हामी पीडामा परेको कुरा मैले अलिकति राख्न चाहेँ। हाम्रो खोटाङमा चाहिँ र पौवासेरा गाविसमा धेरैवटा घर भत्किए भूकम्पले। सरकारले चाहिँ तपाईँको केही राहत अहिलेसम्म व्यवस्था गरेन। हाम्रो सिटिओ साहबले भन्नुभयो अरे घर लो चर्केका घर सब भत्कायो, राहत दिनुपर्छ भनेर। अनि हाम्रो गाविस सचिवज्यूले त्यो भन्नुभयो। अहिले हाम्रो पौवासेरामा लगभग 40% जति घर भत्किएर मान्छे विचित्र छ। तर अब सरकारलाई अब राहत दिन सकेन। हाम्रो खोटाङ जिल्ला चाहिँ तपाईँको राहत लिस्टमै छैन भन्ने कुरा सुनिन्छ। सरकारलाई यहाँले पनि के सुझाव दिनुहुन्छ, के भनिदिनुहुन्छ? अब यहाँलाई यसो क्वेसन राखेँ मैले।
हजुर
अब त्यो त सरकारको के छ भने सरकारको पोलिसी होला, त्यहाँको कति रेकर्डिङ गरेकै हुनुपर्छ। अब त्यो छुट थियो भने हाम्रो सिडिओ साहेबहरूले सायद गरि नै हुनेछ, त्यसको लागि त मैले भन्न अब, तर म चाहन्छु कि जसको पनि होस् घरको रेकर्डहरू हुनैपर्छ, किनभने भोलि आज नपाउला भोलि त पाउला नि, भोलिसम्म रेकर्ड भए पो पाउँछ। त्यो कारणले हामीले त
चौधरीज्यू, अब जस्तो नि घर बनाउने घरपति र घर निर्माण गर्ने मजदुर अथवा ठेकेदारको मनस्थिति र विशेष गरी कामदारको कला कौशल, घर निर्माणको कला कौशल पनि चाहिन्छ होला, कस्तो छ हामी कहाँ?
एकदम किनभने स्टिल आखिर त यो जादुगर त होइन सिमेन्ट भने मैले भने नि त्यसलाई महाभूकम्पका कणहरू बालुवाले कसले बनाइदियो? यही हाम्रा इन्जिनियरिङले, इन्जिनियरिङको टाउकोले, जुन युज गर्ने इन्जिनियर साहेबहरूले या मिस्त्रीहरूले या कामदार, स्किल त चाहियो, उसको नलेज त चाहियो। त्यस कारणले म चाहन्छु आम पब्लिकले पनि थोरै भए पनि बालुवा सिमेन्ट डन्डीको बारेमा अब जानेन भने अब एक्लै इन्जिनियर साहेबहरूको मात्र माझमा छोडेर मिस्त्रीको माझमा छोड्यो भने यो देश बन्नै सक्दैन। मेरो त सानो, त्यस कारणले एभ्रीबडी should know र हामीले जान्नै पर्छ, थोरै बहुत होस् तर हामी जान्यो भने बल्ल बल्ल सबैजना लाइनमा आउँछन्। त्यो कारणले यी प्रविधिहरू जान्नु जरुरी छ। इन्जिनियरिङ जुन हाम्रो आरसीसी जुन छ, डन्डी सिमेन्टको जुन टेक्नोलोजी छ, वर्ल्डको टेक्नोलोजी छ, यसलाई नै हामी अपनाउनु पर्छ। भएको टेक्नोलोजीलाई कसरी सुधार गर्ने, कहाँनिर डिफेक्टिभ भयो त्यो राज्यले पहिचान गरिदिनुपर्छ र त्यस्ता यस्ता ठाउँ ठाउँमा बोर्डहरू, स्टिकरहरू हामीले त्यस्ता टाँस्यो भने हाम्रो यो वर्षलाई हामी आरम्भ गरौँ र हामीलाई निकट भविष्यमा साथीहरूले अवलम्बन गर्दै गऱ्यो भने हाम्रा निर्माणका क्वालिटी र म चाहन्छु यो वर्ष जिउँदो इन्जिनियरिङको वर्ष होस् भन्ने ठान्दछु।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
म काठमाडौँको कपनदेखि म कमल सिन्चौरी, मेरो घर चाहिँ दोलखा जिल्ला। म हिजो मात्रै दोलखाबाट आएको। नमस्कार अतिथिज्यू।
नमस्ते।
जस्तो मेरो घर दोलखा जिल्ला होइन, त्यहाँ अहिले राज्यले दिन्छु भनेको 2 लाख रुपियाँ पनि एउटा चाहिँ लामी डाँडा गाविस र चाहिँ लादु गाविस मात्रै दिइराखेको छ, अरू दिइराखेको छैन। र मैले तपाईँलाई भन्न खोजेको कुरो के भनेदेखि जुन 2 लाख रुपियाँ राज्यले दिन्छु भनेको छ, त्यो तपाईँहरूको इन्जिनियरिङ डिजाइन अनुसार 2 लाखले कस्तो खालको घर बन्छ र कति वर्ष टिक्ने खालको घर बन्छ, त्यसको साथसाथै त्यो घरमा कतिजना परिवारसम्म अट्ने तपाईँहरूको डिजाइन अनुसार त्यो घर बनाउन सक्नुहुन्छ? तपाईँले चाहिँ त्यही भूकम्प प्रभावित।
हजुर, जवाफ दिनुहोला।
यो चाहिँ यो ठग्ने किसिमको प्रविधि हो कि पहिले मान्छे डिजाइन गरोस् न, कति एउटा 2 लाख एउटा आम पब्लिकलाई 2 तल्ला 2.5 तल्ला पहिले पनि थियो, नेपालीसँग घर नभएको होइन। प्रत्येक गाउँमा जानुहोस् तपाईँको 2 तल्ला र माथि मतलब बेङ्गलमा गरे 3 तल्ला त प्रायःको सबैको पहिले पनि घर थियो। अब त्यो घरलाई कम्तीमा उहाँले 3 तल्ला घर बनाएर कति इस्टिमेट लाग्छ, भूकम्पको कति रेक्टरसम्म ढाड्न सक्छ, कति लोड लिन्छ, फुल्ली डिजाइन गरेर हामीसँग पैसा छैन भने हामी के गर्छौँ, हो बरु कमी यसपालि हामी फाउन्डेसन बनाऊ, अर्कोचोटि हामी यो बनाउला, पहिलो तल्ला बनाउला। त्यसपछि हामीसँग पनि एउटा निजी मान्छेलाई पनि बुद्धि हुन्छ, तर राज्यको बुद्धि नै छैन कि राज्यले एउटा सस्तो लोकप्रियता कमाउन खोजिरहेको कारण राज्यलाई 2 लाख रुपियाँ बाँड्ने जो नीति छ त्यसलाई बन्द गर्नुपर्छ भन्ने मेरो मान्यता।
सर, जस्तो नि अब अघि पनि चर्चा त गऱ्यौँ, फेरि पनि अब डन्डी खुला आकाशमुनि राखिएको खिया लागेको डन्डी प्रयोग गर्नु नै घरको लागि महा दुर्भाग्य हो भन्नुहुन्छ तपाईँ, होइन?
हजुर,
अब त्यो डन्डी खुला आकाशमा नराख्नका लागि त्यसको उपाय के हुन सक्छन्, कसरी तपाईँले?
त्यो त बनाउने हो, त्यति हामी सेडिङमा राख्नुहोस्, कुनै पनि सिमेन्ट कसरी राख्छौँ, एउटा स्टोरमा राख्छौँ, राम्रोसँग व्यवस्थित गरेर हाम्रो केयरलेस हुनु पर्यो। त्यसका स्याहार how to त्यति पनि हाम्रो यो डन्डी निर्माणकर्ताहरूले त्यति पनि थाहा छैन कसरी बनाउने, खालि बोर्ड राख्ने कि मेरो डन्डी राम्रो, मेरो डन्डी नराम्रो। त्यही त दुर्भाग्य, यो नेपाली पनि भाव नै भएन कि यो मेरो डन्डी हो, यो मेरो गिटी हो, कसरी यसलाई सेभ गर्ने, कसरी युज गर्ने, समयमा कति प्रोडक्सन गर्ने कि कति युज हुन्छ, धेरै प्रोडक्सन किन गर्ने। त्यही कारणले हामी गाउँ गाउँमा डन्डी पुगिसक्यो, गाउँ गाउँमा सिमेन्टको सबैका जुन राम्रा घर थिए सबै बिगारिसक्यो। त्यस कारणले अहिले पनि सचेत भएको छैन यो महाभूकम्प आए पनि।
हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? को बोल्दै हुनुहुन्छ, कहाँबाट
म विपिन भण्डारी वीरगन्जबाट।
भन्नुहोस्।
अध्यक्षज्यू, यो नमस्ते अध्यक्षज्यू।
नमस्ते।
अब हजुरले डन्डीको कुरा गर्नुभयो, सिमेन्टको छडको कुरो गर्नुभयो होइन। एउटा सुरक्षित घरको लागि इँटा कतिको महत्त्वपूर्ण हुन्छ? काठमाडौँको इँटाहरूको अवस्था देख्दा त साँच्चीकै भन्यो भने मनै रुन्छ होइन। हामी त तराईको मान्छे, तराईको एउटा इँटा बराबरको काठमाडौँमा लगभग लगभग दुईवटा तिनवटा इँटा हुन्छ होइन। यसमा किन सम्बन्धित निकायको ध्यान पुग्न नसकेको हो? काठमाडौँको
हजुर, जवाफ दिनुहोस्।
हेर्नुहोस्, एउटा तपाईँ सामान्य व्यक्ति हुनुहुन्छ, सामान्य व्यक्तिले पनि आँखा तपाईँको छ र तपाईँले भन्नुहुन्छ यो इँटा, यो काठमाडौँको इँटा कसरी बन्दो रहेछ हो। म पनि तराईको मान्छे, कहाँ जलेश्वर मेरो घर पर, त्यहाँ म त इँटा नम्बर 1 नम्बर बेग्लै, 2 नम्बर बेग्लै, 3 नम्बर बेग्लै। तर यहाँको इँटाको जुन छ नि फ्याक्ट्रीमा जानुहोस्, तपाईँले छानेर पनि दिँदैन, भन्छ होइन यस्तै हो हाम्रो त। किन हुन त यो आरसिसी बिल्डिङमा इँटाको रोल कुनै पनि छैन, किनभने स्ल्याबले बिमलाई दिन्छ, बिमले कलमलाई दिन्छ, कलमले आफ्नो पैतालालाई दिएर यसरी ट्रान्सफर हुन्छ। वाल भनेको यहाँ पार्टिसन वाल हो, तपाईँ एउटा पर्दा पनि लगाउँछ, कारणले वालले लोड लिँदैन यो आरसिसी बिल्डिङमा। त्यस कारणले हामीलाई यो इँटासँग कुनै पनि सारोकार, तर इँटै इँटै घर बनाउनुहुन्छ भने त्यसमा सारोकार हुन्छ। तर जेसुकै होस् इन्जिनियरिङ क्वालिटीको इँटा यहाँ काठमाडौँका कुनै पनि छैन, बनाउने इन्टेन्स नै छैन कि उनीहरूको।
अब भूकम्प प्रतिरोधी घरहरू बनाउन त सकिन्छ नि त होइन? नेपालमै उपलब्ध सामग्रीहरू प्रयोग गरेर हामी पनि भूकम्प प्रतिरोधी घर बनाउन सक्छौँ भन्ने अवस्थामा त छौँ नि होइन?
एकदम हामी त सबैभन्दा विश्वको एकदम लक्की मान्छे छौँ। हेर्नुहोस् त यहाँ ढुङ्गा छ, सिमेन्ट हेर उदयपुर जस्तो सिमेन्ट यही बनिरहेको छ, हेटौँडा जस्तो सिमेन्ट यही बनिरहेका छन्। हामीसँग नभएको होइन, पानी पनि नभएको होइन। सारा स्किल वर्ल्डको सबभन्दा राम्रो देश बनाउन सक्छौँ हामी एकदम यस्तो कि। तर यही भने हामी बेइमान भयौँ, हामीलाई नेपाली पनि बुद्धि भएन, नेपालीको अन्न खाएन, दिनभरि काम गर्दै गर्दैनौँ, केही पनि सोच्दैनौँ। अलिअलि ससाना कुरा त बनाउन सकिन्थ्यो, तर हाम्रो देशको टेक्नोलोजीलाई हामी एकदम अन्धोमा राखिसकेछौँ। र अझ पनि म चाहन्छु साथीहरू, इन्जिनियर साथीहरू, सबभन्दा पहिले इन्जिनियर साथीहरू पनि जाग्नु पर्यो, हाम्रा घरपट्टिहरू जाग्नु पर्यो र हाम्रो बालुवा जो राम्रा राम्रा बालुवाहरू पाउँछन् त्यसलाई क्याटेगोराइज गर्नु पर्यो, मार्केट बनाउनु पर्यो। बालुवाको मार्केट बेग्लै बनाऊ, गिटीको मार्केट बेग्लै बनाऊ, डन्डीको पसल, यी एउटा मोडल त बनाउनु पर्यो राज्यले। राज्यले एउटा मोडल बनाइदियोस् कि एउटा डन्डी कसरी राख्ने, कसरी बनाउने। हामीसँग मोडल भएन। म बारम्बार भन्दैछु कि यो देशमा मोडल, इन्जिनियरिङको विकासको लागि त पहिले मोडल चाहिन्छ।
अब चौधरीज्यू, तपाईँको यो इन्जिनियरिङ जीवनमा तपाईँको यो कतिवटा भवन बनाउनु भयो?
नमुना भएपछि मैले त 20 वर्षमा लगभग 20-22 वटा घर बनाएँ, एक्लै तबाह छु,
20-22 वर्षको अवधिमा 20-22 वटा मात्रै घर बनाउनु भयो।
म बनाउन सकेँ,
तपाईँले बनाएका घर 72 वैशाखको भूकम्प र त्यसपछिका प्राकम्पनले कतिको क्षति पुर्याए?
कुनै पनि ठाउँमा केही भएको छैन। तर मैले सबै घरमा उस्तै किसिमका स्किल दिन सकेको छैन, किनभने म त लडाइँमा छु, साइडमा जान्छु, ठेकेदारसँग झगडा गर्छु, मिस्त्रीसँग झगडा गर्छु, राम्रो। तर तापनि मैले धेरै कोसिस अब बिल्डिङहरूको अनुपातमा विभिन्न बिल्डिङहरूमा विभिन्न तहमा मैले काम गर्न पाएँ। Hyatt Regency hotel, US embassy, Fora Darbar, US embassy फोरा दरबारमा त उल्टो डन्डी थियो, मैले जागिर पनि छोड्नु पर्यो। तर यस कारणले मलाई नभएको होइन, तर मैले इन्जिनियरिङलाई बेचेको होइन, मैले आफ्नो ज्यान बेचेर पनि इन्जिनियरिङलाई बचाउन कोसिस गरेको छु र अझ पनि गर्नेछु र सायद यो वर्ष इन्जिनियरिङलाई मैले पक्कै जन्म दिन्छु भन्ने यहाँहरूको साथले मैले विश्वास राखेको छु।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
म विश्वनाथ श्रेष्ठ सामाखुसीबाट बोल्न पाइन्छ कि पाइँदैन? म नियमित श्रोता हुँ। अनि अतिथिज्यू
नमस्ते।
जोजोलपा, म यहाँको कुरा सुन्दै थिएँ। मेरो अध्ययन, व्यक्तिगत अध्ययन अनुसार म नेपालको विभिन्न गाउँमा अति भूकम्प पीडित एरियामा घुमेँ, काठमाडौँमा पनि वरपर निकै ठाउँमा घुमेँ। मेरो पर्सनल अध्ययन अनुसार याद गर्नुहोला, ध्यान दिएर सुन्नुहोला, गाउँतिर लोड बेरिङ वालहरू भएका घरहरू धेरै भड्के। उदाहरणको लागि यहाँबाट 13 किलोमिटर टाढा कागती गाउँ नुवाकोट जाने बाटोमा लोड बेरिङ वाल पुराना घरहरू सबै भड्के। सँगसँगै पिलर सिस्टमको 5 तल्ला घरहरू केही पनि भएन। ठ्याक्क त्यसको उल्टो सहरमा म बसेको सामाखुसी बसपार्क वरपर लोड बेरिङ वालको घर कुनै पनि केही पनि भएन, तर फ्रेम स्ट्रक्चर आरसीसी पिलर सिस्टमको घरहरू धेरै भड्के। यसका अध्ययनहरू मैले निकै निकै गरेँ। यहाँले पनि भन्नुभयो सिमेन्ट बालुवा छड मात्रै, तर जगको कुरा निकाल्नु भएन। जतिसुकै बलियो फाउन्डेसन राखे पनि जग चाहिँ नि खुकुलो भयो भने अथवा बालुवा नभेट्यो भने यस्ता कुरा लामो टेक्निकल कुरा हुन्छन्, गरेर साध्य छैन। मैले भनेको कुरो मुख्य के हो भने सरकारले विभिन्न कानुनी नर्म्स बनाए घर बनाउनको लागि, तर मेटेरियल्सको नर्म्स बनाएको छैन। बालुवा देख्छु म, माटो मिसेको डन्डी।
हजुर, के भन्नुहुन्छ चौधरीजी?
यहाँ म एउटा कुरा स्पष्ट पारिदिउँ। म पनि रानीपानीमा थिएँ र रानीपानीमा के थियो भने सबै घरहरू जुन यहाँले भन्नुभयो इँटाले बनायो घर हो, तिनीहरूमा जुन बन्डिङ छँदै छैन। गाउँको घरमा एकले अर्कोसँग इँटा, सायद उहाँसँग स्किल थिएन, गाउँको पुराना जुन मान्छेहरूले बनाए त्यो घरमा एक इँटाले अर्को इँटासँग टाँस्ने कुनै बन्डै नभएको, यदि बन्ड भएको भए सायद सहरका गाउँका घरहरू कुनै पनि सायद भत्किन्थ्यो र भत्किन्थ्यो पनि थोरै भयो। तर सहरमा के थियो भने यहाँले जुन भन्नुभयो सहरमा इँटाको अहिले नयाँ स्किल भइसकेछ, इँटाको बाउन्ड भएको हुनाले सहरको यहाँका इँटाका घरहरू त्यति भएनन्। त्यस कारणले यहाँ बाउन्डको इँटामा सबैभन्दा बाउन्डिङको कुरा हो। त्यसरी नै तपाईँको डन्डीमा पनि हाम्रो बाउन्डको कुरा हो। एकले अर्कोसँग हामी टाँस्यौँ भने हामीलाई केही पनि हुँदैन। त्यस कारणले बाउन्डिङ मेरो उद्देश्य हो कसरी बाउन्ड बनाउने, चाहे इँटामा होस् चाहे गिट्टीमा होस्, बाउन्डिङ हामी बनाउन। र फाउन्डेसनको कुरा गर्नुभयो यहाँले, फाउन्डेसनको लागि चाहिँ मैले भनिसकेँ नि, यहाँको काठमाडौँका धेरै प्रायः जस्तो कालो माटोहरू छ, त्यस कारण पाइलिङ देऊ, हरेकमा पाइलिङ देऊ, ऱ्याफ्ट देऊ। अनि त्यस कारणले हामीले जतिसुकै हो फाउन्डेसन जग राम्रो चाहिन्छ। ती टेक्नोलोजीहरू अब राष्ट्रका नर्म्सहरू एनबिसीहरू नभएका पनि होइनन्, तर उनीहरू जनतालाई थाहा छैन र जो उपयोगकर्ताले मतलबै राख्दैन, गरिब बलियो। त्यस कारणले हामीले के धेरै कुराहरू, त्यही भएर म आम पब्लिकबाट इन्जिनियरिङलाई स्टार्ट गर्न चाहन्छु। आम पब्लिक जानोस् कि बालुवा के हो, सिमेन्ट डन्डीको यसको बारेमा यहाँ जान्नुहुन्छ भने त्यस कारणले बल्ल बल्ल इन्जिनियरिङको विकास हुन्छ भन्ने मेरो धारणा छ।
जस्तो नि चौधरीज्यू, घडेरीको माटो, चौधरीज्यू, घडेरीको माटो अनुसारको जग बनाउनु पर्ने हो।
एकदम हो, किनभने माटो अनुसार लोड त आखिर माटोले लिने हो नि। हाम्रो खुट्टाको पाइलाको लोड कसले लिन्छ? माटोले लिन्छ। माटो यदि गिलो माटोमा हामी पाइला टेक्छौँ, टेक्नै सक्दैनौँ। हार्ड माटोमा हामी टेक्न सक्छौँ। त्यस कारणले माटोको अनुसारको त यदि हामी बनाउन सकेन भने स्ट्रक्चर, किनभने लास्टमा लोड त फाउन्डेसनले लिन्छ, जगले लिन्छ। जग कस्तो हुनुपर्छ त्यसको त निराकरण गर्नै पर्छ।
हजुर, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छौँ।
यहाँलाई पनि धेरै सबै श्रोताहरूलाई मेरो एकदम हार्दिक छ र यस वर्षलाई हामी जिउँदो इन्जिनियरिङको वर्ष बनाऊ भन्ने म शुभकामनाको साथ यहाँलाई धेरै धेरै हार्दिक।
हजुर हजुर, आदरणीय श्रोता, हामीले कार्यक्रममा आज कुनै एकजना सांसदसँग कुरा नगरी भूकम्पको यो एक वर्षपछि पनि हामीसँग विशेष गरी भवन निर्माणका लागि प्राविधिक सचेतना कति आयो, अब कस्ता भवन बनिनुपर्छ र कस्ता बनिँदैछन् भन्ने सन्दर्भमाथि केन्द्रित रहँदै इन्जिनियर दिनेश चौधरीसँग कुरा गऱ्यौँ। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय अनिस साके अनि सञ्जय महर्जनका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।